हेलो गाइज, नमस्ते। म चाहिँ अब खाना खान लागिरहेको छु। म सानो प्र्याङ्क भिडियो गर्दैछु यहाँ। प्र्याङ्क भिडियो त होइन हौ, यो के अरे सानो खाएको भ्लग,
मुकबाङ, मुकबाङ।
मुकबाङ भिडियो। ल खाऊ न त बुढी यो।
यो हजुरलाई, यो चाहिँ मलाई। यो सेतो ढेँडो त म त खानु।
यो त मैदा जस्तो छ त।
सेतो मैदा होइन के?
कस्तो सेतो छ त?
ए बुढी, बाबुले फेरि के भने सेतो यो ताप्लेजुङको अर्ग्यानिक के यो कोदो के अरे यो मकैको सेतो मकैको पो त यो।
मैदा।
सेतो
सेतो मकैको।
सेतो मकैको नि यो ताप्लेजुङबाट लिएको पो त नि। अब खाएपछि पो थाहा हुन्छ त अनि।
तराईमा त पहेँलो मकै हुन्छ नि त त्यसै।
यो त सेतो।
यो पनि डाल्डा भन्ने होला, डाल्डाको घिउ भन्ने होला फेरि।
यो त थाहा छ, यो त चौरीको घिउ।
यो पनि अर्ग्यानिक, यो चाहिँ यार्सा गुम्बा खाएको चौरीको घिउ। अनि पो लाग्छ जिउ साथीहरू, ट्याक्क लाएर कालिजको मासु नि फेरि यो भ्याकुराको मासु भन्ला फेरि।
कालिजको मासु।
यो 2.5 करोड पर्छ एक प्लेटलाई यसरी।
कालिजको। पहाडवाला गाई कालिजको मासु।
तर घिउ मात्रै यो 10 लाख पर्छ एक बट्टालाई।
10 लाख पर्छ। गाईलाई चाहिँ पर्छ, चौरी गाईलाई चाहिँ धेरै भयो मलाई त घिउ।
चतर चतरले भने त छोरालाई पनि हाल्छ।
चत्तर चत्तर।
यो चाहिँ
बोल्न थाहा छैन।
फ्रिजमा हालेको घिउ ट्याक्क लाएर खाएर।
सेतो मैदा। यो लिनु तपाईँले।
मलाई कालिज पनि ताजै माथिबाट फोन गरिदिएको।
सुरु गरौँ है गाइज।
यो अनलाइनबाट चाहिँ पठाइदिनु भएको माथिबाट।
पहिले यो अचारमा अचार।
चौरीको घिउ यसरी यति खानु पनि मिठो हुन्छ, टेस्टी। त्यो सुरु गर्नु नभनिकन लासो ल।
लासो। सुरु त पहिल्यै गर्छु है।
मिठो हुँदो रहेछ। हेर्दा चाहिँ सेतो भए पनि।
मिठो हुँदो रहेछ।
घिउ चाहिँ बिचमा
अकबरे चाहिँ निकाल्नु भएन आज।
अकबरे आज नखाने, यसमा टिम्बुरमा यहाँ हालेको छु, आज किनेको छु।
यो ताजै मकैको नि त यो, पहाडी मकैको।
अन्त ढेँडो पनि खान आउँदैन त कसरी हौ?
हो, अचारमा के हाल्नुभयो?
टिम्बुर, यो त छुट्टै छ कि सेतो मकै भएर होला।
टेस्टी छ।
सेतो मकै भएर होला।
तर यो सेतो ढेँडो खायो भने मेरो ज्यान चाहिँ किन कालो भएको यस्तो?
खै वंशाणु होला नि हजुरहरूको, कोही कालो छ कि परिवारमा?
कि कालो ढेँडो खाँदा चाहिँ सेतो हुन्छ?
होइन।
तर मन सफा सेतो छ नि मेरो, जिउ कालो भएर के होइन र?
हो।
कस्तो लाग्यो टेस्ट?
बब्बाल छ।
Best.
Best, best out of best.
यसो हेर्दा चाहिँ मिठो होला।
कालिजको मासु पनि भयङ्करै मिठो हुँदो रहेछ फेरि।
बाबु, घिउ चाहिँ उसमा तातो भातमा राख न। तातो उसमा ढेँडोमा।